यहाँ आधी त दिशामै सुतेछ।
सुकेछ?
सुतेछ।
ए होइन। दर्शकवृन्द नमस्कार। तपाईँले मेरो पछाडि एउटा यो थोत्रो पुरानो घर देखिरहनु भएको छ। यो घरमा, यो घरभित्र दुईटा जिउँदो लास सरह दुईजना यस्ता व्यक्ति छन् जुन कहानी सुन्दा तपाईँको मन भारी हुन्छ, गह्रौँ हुन्छ। र मेरो छेउमा एकजना आमा बस्नुहुन्छ। त्यो दुईटा जिउँदो लासलाई स्याहार गर्ने आमा यतिखेर हामी माझ हुनुहुन्छ। तपाईँलाई म भनिहालौँ, यतिखेर हामी काभ्रे प्लान्चोक जिल्लाको तेमाल गाउँपालिका वडा नम्बर 4 भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ र निकै टाढाबाट यस ठाउँमा हामीलाई चाहिँ बोलाउनु भएको छ। यस ठाउँमा आएका छौँ र केही केही महिना वर्ष पहिला हामीले यही घरको जस्तै समस्या अनु परियारको अनि मिना तामाङकोहरू लिएर आएका थियौँ र त्यहाँ धेरै विदेशमा रहनुहुने, देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, आमा बुवाहरूले निकै सहयोग गर्नुभएको थियो। र आज यो घरभित्र लडिरहेको दुईटा जिउँदो लास सरह छन्, ती व्यक्तिहरूलाई पनि यसरी नै सहयोगको अपेक्षा रहेको छ।
पानी खाएर आउँ, पानी खाएर।
तपाईँले हाम्रो पुरा भिडियो हेर्नुहोला। हामी यहाँ देखाउनेछौँ दुईजना, एकजना बाउ एकजना छोरा। हामी ती दुवै दृश्य तपाईँलाई देखाउनेछौँ, कसरी चाहिँ ती व्यक्तिहरू लडिरहेका छन्, बाउ र छोरैको अवस्था कस्तो छ, एकजना आमा जसले स्याहार गरिरहनु भएको छ उहाँको विचार कस्तो छ, यो सबै कुरा तपाईँहरू माझ राख्नेछौँ। र यो भिडियोलाई जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियो पुरा हेरेर तपाईँहरूले सकेको जति आर्थिक सहयोग गर्नुहोला। यदि नसकेको खण्डमा आर्थिक सहयोगै गर्नुपर्छ भन्ने पनि छैन। यो भिडियोलाई ती तमाम सहयोगी दाताहरूसम्म पुर्याइदिनु होला, जसले गर्दा चाहिँ यो घरमा जिउँदो लास सरह लडिरहेको बाउ छोराको उपचार हुन सकोस् भन्दै म सुरु गर्दैछु। नमस्कार आमा।
नमस्कार।
लासो पनि भन्छ होइन?
नमस्कार।
हजुरको नाम त के पो भन्नुभयो आमा?
म लालमाया दोमी।
लालमाया। तपाईँको छोरा र श्रीमान अहिले लडिरहनु भएको छ होइन?
श्रीमान त लडेरै भइसकेको छ नि त।
कति भयो लडेको?
5 महिना भयो लडेको।
5 महिना। छोरो चाहिँ
दिउँसो छोरो त भयो धेरै झाँक्री लगायो, धेरै वर्ष भयो छोराले त।
झाँक्री लाउनु भयो, उपचार चाहिँ झाँक्री मात्र लाउनु भयो होइन, बाँकी लाउनु
झाँक्री लगायो, झाँक्री हुन्छ अरे, झाँक्री पनि भएन। भाले गयो, सोलमा गयो, छोरा त्यतै भयो।
गयो।
छोरा चाहिँ उहीँ लानुपर्ने रहेछ कि काठमाडौँमा त्यो अस्पतालमा।
अनि के आमा, आमा तपाईँले नि यदि कसैले अब दुई दुईजना बिरामी छ एउटा घरमा होइन, दुईजना मध्ये कसैको एकजनाको उपचार गरिदिन्छु, गरिदिन्छौँ, निको बनाइदिनु, छोराको गर्ने, बुढाको नगर्ने?
हजुर छ। छोराको गर्नु पर्यो। छोराको गर्ने नगर्ने, छोराले मार्छ भन्ने डर छ।
किन? छोराले मार्छ भन्ने डर छ, हिर्काउँछ
हिर्काउँछ छोराले त। अब अहिले त खाएर आयो होला, अर्को भारी बोकेर यता टिम्मा बोकेर हिँड्छ, खाएर आयो सुतेको थियो।
अहिले पनि? ए
अनि एकछिनपछि त आमा कान भाउ राँडेर झामे भन्छ, आँखा मिची मिची आगो चुलोमा आगो फुकेर खाना दिनुपर्छ त्यो कराईमा।
छोरालाई
छोराले कराईमा, थालमा खाँदैन, कराईमा लानुपर्छ।
कराईमा खान्छ। ओहो,
खान्छ, खोर्सानी ल्याऊ भन्छ, खोर्सानी लगेर दिनुपर्छ त्यहाँ।
किन आमा तपाईँले तपाईँको श्रीमानलाई नरोजेर किन छोरालाई रोजेको?
हजुर।
मार्छ भन्ने डर मात्र हो?
छोरा बुढो त मरिहाल्छ नि त। दिसा पिसाब अनि दिसा उसले खान्छ होला।
मर्ने बेला भयो त गाह्रो भयो नि त, नमरिन्जेल त तपाईँलाई गाह्रो भयो नि त।
गाह्रो भयो मलाई त, बुढा
बुबाको हुनु त उमेर कति पुग्नुभयो बुवा?
भयो होला नि त। मैले त 60-65 भनेपछि चाहिँ उसले पुग्यो होला नि त उमेर त 70 पुग्यो।
70 पुग्यो। त्यही भएर छोराको चाहिँ उमेर छ भनेर अब उसले मार्छ कि भन्ने डरले पनि तपाईँले छोरालाई चाहिँ बचाउनु पाए हुन्थ्यो जस्तो लाग्छ?
छोराको छ उमेर। एकचोटि एक किरो अन्त यहाँ एक त यहाँ हिर्काए लड्ने मर्ने थियो है, यहाँ हिर्काएछ यत्रो उड्यो, म त बुबु लड्यो।
टुटुलको उठो।
छोराले मुटकीले हिर्काउनु छोराले यसो गरेर।
ए चिन्दैन है आमा के हो भनेर।
अनि छोरीले मार्छ पनि डर छ कि मलाई।
त्यही भएर उसलाई चाहिँ निको पाऱ्यो भने कमाएर खुवाउँछ पनि त होइन?
उसको ज्यान मात्रै बचाए हुन्छ नि त। कान भाउ आमा झ्यापा जगाए राम्रो होस् भनेर हिँड्ने हुन्छ नि त। दिसा पिसाब ठिकमा फेरोस् है छोराले।
अनि के गर्नु त, मान्छे आउनै लाज भयो। त्यहाँ फेर्छ पिसाब, दिसा यहाँ फेर्छ,
यत्तिकै मान्छेकै अगाडि पिसाब फेरिदिन्छ, हगिदिन्छ,
फेर्छ, चोटबाट फेर्छ, लाज छैन छैन।
लाज छैन। गति छाडेको त होइन छोराले,
गरिब छ अरे होला नि त,
कि दिमागै फुस्किएको छ?
आधी दिमाग छ आधी दिमाग छैन छोराको।
ए, अनि बाउले चाहिँ के भन्छन् त? अब बोली त आएको देखिँदैन, के भन्छन्, कराउँछन्?
के भन्छ बाउले त, छोरालाई त उपचार गर्नुलाई यतिमा जग्गा बेच छोरालाई काठमाडौँ भन्छ, उसको भाषाबाट त्यो घाँटीबाट कुरो बोल्छ, कुरो बोल्दैन।
ए
हे भन्छ, म जान्दैन, मलाई आवाज छ त्यहाँ, छोरालाई खान दिनु पर्यो, यहाँ बाख्रालाई घाँस दिनु पर्यो, बारीमा जाने, छैन मलाई भन्छ।
बाख्रा पाठा पाल्नु भएको छ?
बाख्रा छ भित्र छ,
भित्र छ? कतिवटा छ?
तिनवटा छ,
अब हेर्नु त, तिनवटा बाख्रा पनि पाल्नै पर्यो, छोरा पाल्नै पर्यो, बुढो पाल्नै पर्यो, कति गाह्रो भइरहेको होला नि आमा।
एउटा बिउनी छ, पर्यो पर्यो। बुढाको चाहिँ हात्ती बिचको छ, दिसो थाप्नु पर्यो, पिसाब थाप्नु पर्यो, मैले थाप्नुपर्छ पिसाब,
तपाईँले नै सक्नुहुन्छ
सक्नु पर्यो नि त। उठेर बामा सारेर हाँ हाँ भन्छ, भन्छ, बामे सारेर जानु पर्यो नि त्यहाँ, मरेको मान्छे जस्तो रुँगेर बस्नु पर्यो त्यहाँ, त्यो पिसाब थाप्नुलाई त्यहाँ खाटमुनि बसेर।
है? एउटा निकै दुःखद कुरा हो दर्शकबिन, हामीले सुरुदेखि अहिलेसम्म यो भिडियोसम्म पनि उठान गर्नै पर्ने विषय यहाँको स्थानीय सरकारको दायित्वलाई छ। विशेष गरेर म काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिकाको प्रमुख अध्यक्ष र यो वार्ड नम्बर 4 को अध्यक्षज्यूलाई म विशेष आग्रह पनि गर्न चाहन्छु, कृपया यस्तो हुन त तपाईँहरूको क्षेत्र त्यसै पनि दुर्गम क्षेत्र हो, तर यस ठाउँमा अति विपन्नमा पनि धेरै विपन्न भएको परिवार जसमा दुई दुईजना सिकिस्त अवस्थामा छन्, छोराले कतिखेर आमा मार्छ थाहा छैन र बाउको अवस्था त त्यसै हात खुट्टा छ हो, जीवन छोराले मार्छ भन्ने आश छ, ए मतलब कतिखेर मार्छ जीवन बचोस् भन्ने तपाईँको धारणा।
जीवनलाई आश छ मलाई, मेरो जीवनलाई आश छ छोरालाई मार्छ भन्ने, यो जीवनलाई आश छ नि मलाई, यो आश छ।
यस्तो अवस्था हुँदा हुँदै तामिल गाउँ तामिल होइन तामिल कि के तेमाल गाउँपालिकाको प्रमुखज्यू तपाईँ के हेरेर बस्नुहुन्छ? तपाईँहरू तलब खाँदै बस्ने, सरकारी ढुकुटी रिताउँदै मात्र बस्ने कि यस्ता गरिब दुखी विपन्नको घर परिवारमा आएर हेर्नुहुन्छ? हामी यतिखेर पूर्वबाट काठमाडौँबाट कता कताबाट भेला भएर मिडियाकर्मी आएका छौँ। कमसेकम तपाईँहरूको दायित्व त कमसेकम तपाईँले पुरा गर्नुहोस्। अब 1-1.5 वर्ष होला तपाईँहरूको, कमसेकम यति भए पनि तपाईँहरूमा लाज शरम छ भने यस्तो विपन्नको घरमा आएर अलिकति भए पनि राहत दिनुहोस्। यतिखेर हेर्नुहोस्, हामी त्यत्रो टाढाबाट आएर हेर्दाखेरि दुईजना व्यक्ति लास सर बसेको छ। तपाईँले यहाँ स्थानीयले मात्र कतिन्जेल हेरोस्, कतिन्जेल मात्र दियोस्, सधैँभरि दिएर त पुग्दैन।
पुग्दैन,
एउटा होइन मागेर कति खानु होइन,
पुग्दैन। दाजुभाइले गाउँलेले टोलले एक दिन दिन्छ, दुई दिन दिन्छ, पुग्छ त? आज पनि खानु पऱ्यो, भोलि पनि खानु पऱ्यो, पुग्दैन।
पुग्दैन।
माग्नु जाउँ भने लाज भयो, के गरौँ मैले,
होइन अब हुँदै भएन त माग्नु पनि पर्यो नि त।
के गरेँ माग्ने लाज भयो, लाज लाग्ने
लाज लाग्छ, लाज लाग्छ। अनि अब के त, अनि हुँदै भएन भने के गर्ने त? भोकै बस्ने कि के गर्ने?
है, के गरौँ के गरौँ,
भोकै मरिन्छ फेरि। उता छोरा निको भएन भने छोराले मार्छ भन्ने डर, अब माग्नु जानु लाज लाग्छ,
लाज लाग्यो,
अब भोकै बसेर भोकै मर्ने त होला नि।
त्यसै होला।
अनि छोराले त त्यसै नै मार्छ त, भोकै भयो भने त खाना दे भन्छ अरे कराइमा,
यसो गरे यसो हिर्काउन आउँछ मुर्कीले।
कसरी खाना दिनुहुन्छ त उसलाई?
म त सानो छ त, छोरो त हेर्छ नि त, त्यत्रो खुट्टा आमा यत्रो हात खुट्टा यसको हेट्टको खाँदा यो बुकै लड्यो, म त लडेर त चुरुक उठेर गएँ नि त।
ज्यानदारको छ, अग्लो छ,
यहाँ चाहिँ हिर्का भए मर्ने थियो, यहाँ हिर्काएछ है मलाई त तुलु उठ्यो।
मर्ने थियो। हेर तपाईँ मरेको भए अहिले कसले हेरचाह गर्थ्यो छोरा र बुढाको?
छोरो मागेर खान्छ होला, चोरेर खान्छ होला,
कहाँ मागेर खानु, पिसाब फेरेर कता हगिदिएर कसले दिन्छ उसलाई?
अनि बुढा मरिहाल्छ नि त, उसको दिसो उसले खान्छ होला है बुढाले।
हो, ए दुई सय आफै खान्छ।
खानु खानु
अहिले चाहिँ बुढाको के हुँदैछ?
हजुर
अहिले बुढाको के हुँदैछ?
बुढा अब के हुनु, त्यही हुँदैछ, उठाउनु पर्ने, खाजा खानुपर्छ यतिखेर।
अब त बुढाको त मृत्यु बाहेक केही नै छैन नि, बाँकी केही छैन, मृत्यु पर्खिँदै हुनुहुन्छ।
छैन उसको त। यो तलतिर मरिसक्यो, केही छैन। अब यो अलि यो
आवाज पनि बसिसक्यो, आवाज पनि फुट्दैन,
उठ्दैन उठ्दैन। अनि हम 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 भन्छ, भन्छ।
भोक लाग्यो भने
पानी खाँदैन, खाँदैन।
पानी पानी माग, पानी खाँदै खाँदैन, के खान्छ त?
पानी दिँदा त गर्छ, फाल्छ। अनि त्यो फुटी फुटी खानुपर्छ।
फ्रुटी त्यो चाहिँ कसले दिन्छ?
अब दाजुभाइ सबैले गाउँले टोलले ल्याउँछ, दिन्छ। कुन मैले किनेर ल्याउँछ, चलन गरेर खुवाउँछ। यो पनि बढी त दिँदैन भन्छ।
तपाईँ कमाउनु जानुहुन्छ आमा?
कमाउनु जाउँदा अर्को कमाउनु जाँदा आफ्नो बित्यो कमाइ बितिसक्यो।
आफ्नै बितिसक्यो छैन।
बुढा दिसो पिसाबमा छ, अनि
ए बुढा र छोरालाई हेर्दा हेर्दै कमाउनु पनि पाइएन।
पाएन।
आहा, कति बिजोग छ।
अनि बिहान दिउँसो बिहानको 7 बजे जानुपर्छ, 11 बजे आउँछ काममा जाउँ भने। अनि दिउँसोको 1 बजे जान्छ, त्यति बेला आउँदैन। अनि बुढो त अस्ति आउँदा त दिसो त दिसामा
दिशा आयो भने के भन्नुहुन्छ बुवाले? आयो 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 भन्छ, के भन्छ?
दिसा आउँदा
दिशा आउँदा
दिसा आउँदाखेरि त अँ अँ भन्छ, पिसाब आउँदा चाहिँ अँ अँ भन्छ, थाप्न भन्छ भन्छ।
ए त्यसो भन्छ। छोराले चाहिँ त्यत्तिकै हानिदिन्छ।
अँ छोरा त हो रानी कान बाउ त भन्छ, आरे कान भन्दा खाऊ खाऊ भन्छ।
आमामा है।
घराङ गुरुङ गराङ गुरुङ यसो गरेर आउँछ, मर्छ भने डर हुन्छ, आगो फुक्नु चुलोमा। अनि लात्तीले यसो गरेर लात्ती यस्तो हिर्काउँछ लात्तीले। यहाँ पनि हिर्कायो छोराले, लात्तीले हिर्कायो, म त भाग्यो।
हिर्कायो। तपाईँकै छोरा हो नि?
मेरै छोरा
कति साले छोरा?
भयो, छोराले त कति सालको भयो होला, कति सालको अब 35 वर्ष भयो, कति भयो नि त।
ए हेर्नुहोस् त दर्शकबिन, योभन्दा ठुलो विडम्बना के होला? एउटा आमा
छोरीले 40 वर्ष भयो।
जसले आफ्नो कोखबाट जसलाई जन्म दियो, त्यही जन्म दिएको छोराले यतिखेर बिरामी भएर आमालाई लात हान्छ, हिर्काउँछ, जता पाए हगिदिन्छ, जता पाए त्यतै मुतिदिन्छ।
हिर्काउँछ, मुछ मुछ।
अनि जोसँग जीवन बिताउँछु भन्यो त्यही श्रीमान चाहिँ बिरामी ओछ्यानमा मृत्यु कुरिरहेको छ। अब म यही भन्न चाहन्छु, विशेष गरेर यो चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिकाको प्रमुख र यो वाडा नम्बर 4 को अध्यक्षज्यूहरूलाई, तपाईँहरू के हेरेर बस्नुहुन्छ? जुम्रा हेर्दै बस्नुहुन्छ कि के गर्दै बस्नुहुन्छ? कमसेकम लाज हुनुपर्ने। हामी त्यत्रो टाढाबाट यहाँ आएर यहाँ पीडा हेरिरहेको छौँ, बुझिरहेको छौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरूसँग त स्रोत साधन छ, तपाईँहरूसँग राज्यको सम्पत्ति छ, तपाईँले राज्यको सम्पत्तिलाई सदुपयोग गर्न सक्नुहुन्छ, तर के चाहिँ गर्दै हुनुहुन्छ? के कोट्याउँदै बस्दै हुनुहुन्छ? कृपया अब यो शब्दहरू सुन्दा तपाईँहरूलाई पक्का पनि तपाईँहरूको नजरमा, तपाईँहरूको सामु यो भिडियो पुग्यो भने तपाईँलाई रिस उठ्छ होला, तर तपाईँहरू रिसाए पनि केही फरक पर्दैन, किनभने तपाईँहरूले यदि यो दायित्व पुरा गर्नुभएको थियो भने मैले यो शब्द प्रयोग गर्नै पर्दैन थियो, हामी यहाँसम्म आएर धाउनै पर्दैन थियो।
सत्य कुरो बोलेको मैले हो।
अब तपाईँलाई इगो पनि होला, ए यो मिडियाले भिडियो उठायो, अब सहयोग आउला, हामी किन यहाँ चाहियो र हामीलाई किन चाहियो भनेर अब दुःख दिनु बाहेक अरू के काम चाहिँ गर्न सक्नुहुन्छ होला? सम्भवतः भोलिको दिनमा उहाँहरूलाई सिफारिस पनि चाहिएला, विपन्न वर्गको सिफारिसहरू चाहिएला, उपचार गर्नुको लागि गाउँपालिकाको चाहिँ के के सिफारिसहरू चाहिएला। अब यही इगोमा तपाईँहरूले नदिने त होला, त्यो पनि हुनसक्छ। तर म यही आग्रह गर्न चाहन्छु, हामीले भनेको कुरालाई तपाईँले इगोमा होइन, यसलाई ऊर्जामा बदल्नुहोस्। यी यहाँ बिजोग परेको बाउ र छोराको उपचारको लागि तपाईँहरूले कति हदसम्म जान सक्नुहुन्छ त्यतिसम्म गर्नुहुन म विनम्र अनुरोध गर्दछु। र दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ, यतिखेर हामी काभ्रे जिल्लामा छौँ र यहाँको बिजोग अवस्था तपाईँलाई सम्प्रेषण गरिरहेछौँ। र तपाईँले भिडियो पुरा हेर्दै हुनुहुन्छ भने, यहाँसम्म हेरिसक्नु भएको छ भने तपाईँले सुनिहाल्नुभयो एउटा आमाको वेदना, आफ्नो श्रीमान मृत्यु पर्खिरहेको छ, छोराले कतिखेर मार्छ भनेर आफै पनि मृत्यु पर्खिरहनु भएको आमाको कुरा, जीवनको आश बोकेर यतिखेर आइराख्नु भएको छ।
जीवनको आश छ मलाई।
हामीले उहाँसँग कुराकानी गरेका छौँ। तपाईँले सक्नुहुन्छ भने कसैले पेट काटेर भए पनि तपाईँले यदि उहाँहरूको लागि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सहयोग गर्न चाहनुहुन्छ। यदि तपाईँहरू हामीलाई विश्वास लाग्दैन, हाम्रो मिडियाको कुनैको विश्वास छैन भने तपाईँहरूलाई हामी यहाँ वाट्सएपमा हाम्रो नम्बर छ, त्यहाँ वाट्सएप गर्नुहोस्, हामी यहाँको स्थानीयको नम्बर दिनेछौँ। तपाईँले सिधा स्थानीयको नम्बरहरूमा कल गरेर यहाँको अवस्थाबारे तपाईँले बुझ्न सक्नुहुनेछ। अब तपाईँहरूले म यति भन्न चाहन्छु, यदि कसै कुनै दाताले सहयोग गर्न चाहनुहुन्छ भने वडाध्यक्ष अनि यहाँको गाउँपालिका अध्यक्षलाई चाहिँ नसोध्नु होला, किनभने उहाँहरूले यहाँ आएर हेर्नु पनि भएको छ कि छैन थाहा छैन मलाई। स्थानीयहरूसँग आउँदा केही गरेकै छैन भन्ने खालको हामीले थाहा पायौँ। तसर्थ उहाँहरूलाई नसोध्नु होला। तपाईँले सोध्ने हो भने हामी स्थानीयको नम्बर दिन्छौँ र हाम्रो नम्बर पनि छ, तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको सहयोग हामी यस दुर्गम ठाउँमा आएर भए पनि उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। के छ अवस्था भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यहाँको खानेको अवस्था पनि नाजुक छ, यहाँ व्यक्तिहरूको अवस्था पनि नाजुक छ। अब सधैँ गाउँलेले पालेर पनि साध्य हुँदैन। तसर्थ र यो अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँहरूसँग आर्थिक सहयोग गर्न सक्नुहुन्न भने नि यो भिडियो चाहिँ तपाईँले सेयर गरिदिनु होला र ती तमाम दयावान हातसम्म पुर्याइदिनु होला। एउटा भनाइ नै छ नि, जहिले पनि दिने हात महान हुन्छ भनेर। तपाईँहरूले होटलमा गएर लाखौँको चाहिँ पार्टी मनाउनुहुन्छ होला, कति मन्दिरमा गएर खसी बोका काटेर पुण्य कमाउँछु भन्नुहुन्छ होला, मन्दिरमा दान दक्षिणा दिएर पुण्य कमाउँछु भन्नुहुन्छ होला, होला आफ्नो आफ्नो मनको कुरो हुन्छ। तर वास्तवमा पुण्य भनेको यस्तै गरिब दिन दुखीहरूलाई दिँदा मात्र त्योभन्दा ठुलो पुण्य, त्योभन्दा ठुलो दान केही हुने छैन। जसले दान दिएर धर्म कमाउँछु भन्नुहुन्छ नि, हो यस्ता दुखी पीडितहरूलाई दिनुहोला भन्ने विनम्र अनुरोध गर्दछु। र अन्तिममा आमा, तपाईँलाई यहाँ देश विदेशबाट धेरैजनाले हेर्दै हुनुहुन्छ, तपाईँहरूको अवस्था, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, के भन्ने त मैले, खोइ
सहयोग माग्नुहुन्न?
खोइ दिए माग्ने हो, नदिए के माग्ने।
दिए माग्ने हो होइन, अब हेर्दै हुनुहुन्छ, दिनुहुन्छ होला नि त, के भन्नुहोस् त एकचोटि, तपाईँ के भन्नु?
छोरो उपचार गर्न लानु पर्यो। अब 10-20 हजार 50 हजारले पुग्दैन, छोरो लानुलाई पुग्दैन।
हेर्नु त, हामी यो तामाङ बस्तीको दुर्गम ठाउँमा छौँ। बिचरा आमालाई नेपाली बोल्नु पनि अब भाका मिलाएर पनि बोल्न आउँदैन, उहाँको ठाडो भाषा छ। यसलाई तपाईँले अन्यथा नलिनु होला। जे छ हामीले जे जति भनेका छौँ कुरा त्यही हो। तपाईँले आर्थिक सहयोग गरिदिन सक्नुहुन्छ भने कृपया गरिदिनु होला र सकिँदैन भने नि यो भिडियो चाहिँ सेयर गरेर ती तमाम हातसम्म पुर्याइदिनु होला, ती तमाम मनकारी हातसम्म पुर्याइदिनु होला भन्दै म यस भिडियोबाट बिग लिम्बू बिदा चाहन्छु। हस्त नमस्ते।